भैरहवा अबुधावी उडान 13 हजारमै गर्ने विच एयरको प्रस्ताव, छुट दिए नियमित उडान गर्न 3 वायु सेवा इच्छुक। दर्शकवृन्द नमस्कार। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी पछिल्लो अपडेटमा तपाईहरूलाई स्वागत छ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। नयाँधार खबरको साथमा छु म सुभाष विशी। तपाईहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै यो भिडियो तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको विषयवस्तुतर्फ। रूपन्देहीको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट संयुक्त अरब इमिरेट्स युएईको अबुधावी 13 हजारमै उडान गर्ने प्रस्ताव विच एयरले गरेको छ। युएईको वायु सेवा कम्पनी विचले सरकारले उडान लगायतमा छुट दिए अबुधाबीबाट भैरहवा रुटमा नियमित उडान गर्ने इच्छा देखाएको छ। यो वायु सेवाले भैरहवाको गौतम बुद्ध विमानस्थलबाट अबुधाबीको एकतर्फी भाडा औसत $100 करिब 13,000 रुपियाँ मात्रै तोकेर उडान सुरु गर्न चाहेको बताएको छ। काठमाडौँबाट हुने अबुधाबी उडानको भाडा दर अहिले औसतमा 40,000 रुपियाँ छ। जजिराले भैरहवामा प्रस्ताव गरेको भाडा दर नेपाली यात्रुका लागि सस्तो सेवा मात्र नभएर नयाँ उडान गन्तव्यलाई स्थापित गराउने प्रयास पनि भएको नेपाली ट्राभल व्यवसायीको भनाइ छ। जजिराले सन् 2023 फेब्रुअरी 16 देखि नै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा हुने उडान अवतरणमा आवश्यक छुट पाएको अवस्थामा नियमित उडान गर्ने इच्छा देखाएको छ। यसका लागि विच एयरले आफ्नो General Sales Agents Society International Travel मार्फत पर्यटन मन्त्रालय र नेपाल नागरिक उड्डयन प्राधिकरण समक्ष निवेदन दिएको छ। गौतम बुद्ध विमानस्थलमा हालसम्म कुनै वायु सेवाले उडान नगरेको हुँदा अन्तर्राष्ट्रिय ट्राफिकको कुनै प्रमाणित रेकर्ड बिना नयाँ स्थापित विमानस्थलमा उडान सुरु गर्नु व्यावसायिक जोखिम भएको भए पनि विच एयरले भने उडान गर्न चाहेको बताएको छ। यो वायु सेवाले विशिष्ट उद्यमशील व्यापार मोडलको साथ केही शर्तहरू राखेर त्यसलाई पुरा गरेको अवस्थामा नियमित उडान गर्ने भएको हो। सरकारले उड्डयन सञ्चालनमा सहजीकरण गरेको र वायु सेवाले उडानमा देखाएको बाधाको समाधान गरिदिएको अवस्थामा कुवेतको जजिरा एयरवेजले पुनः उडान सुरु गर्ने भएको छ भने बङ्गलादेशको एयर अस्ट्राले पनि उडान गर्ने भएको छ। जजिरा, अस्ट्रा र विच एयर तिनैवटा जीएसए सोसाइटी इन्टरनेसनल ट्राभल हो। नेपालमा उडान इच्छा देखाएको वायु सेवाको मागलाई सम्बोधन गरेर नयाँ विमानस्थलबाट हुने उडान अवतरणमा सहजीकरण गरिदिन जीएसएमएस सोसाइटी इन्टरनेसनल ट्राभल एजेन्सीले आग्रह गरेको छ। जजिरा एयरवेजले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 16 महिनामा 125वटा उडान मार्फत 16,625 यात्रुलाई सेवा दिएर उडान बन्द गरेको थियो। यो वायु सेवाले पनि आवश्यक सेवा र छुट सुविधा दिए फेरि उडान गर्न चाहेको बताएको छ। भैरहवा विमानस्थलमा उडान गर्न चाहने वायु सेवाले भ्याट छुट मागेका छन्। हवाई टिकटमा लागू हुने 13%को भ्याटमा 3 वर्षसम्म छुट दिनुपर्ने, ल्यान्डिङ, पार्किङ र नेभिगेसन शुल्कमा 3 वर्षसम्म छुट दिनुपर्ने माग गरेका छन्। गौतम बुद्ध विमानस्थलको लागि प्रयोग हुने हवाई इन्धनमा छुट दिनुपर्ने, नेपाल नागरिक उड्डयन प्राधिकरणले हरेक यात्रुबाट लिने 3000 शुल्क भैरहवाको लागि छुट दिनुपर्ने र भैरहवा तथा पोखरा विमानस्थलमा टिकट बिक्री बापत लाग्ने राजस्वमा 5% 3 वर्षसम्म छुट दिनुपर्ने माग जजिरा, विज र एयर अस्ट्राले गरेको सोसाइटी ट्राभलले सरकारी निकायलाई अवगत गराएको छ। हवस् त अहिलेका लागि भिडियो यति नै। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।